यो गीत सबैजनाले हेर्नुहोला एकैछिन हजुरहरूले, होइन। यो मैले धेरै साउन्ड राखिदिएको छैन र मैले बन्द गरेको छु यो साउन्ड चाहिँ, किनभने यस्तो गीतहरू कसैले पनि सुन्न सक्दैनन्। त्यही भएर मैले भिडियो चाहिँ राखिदिएको छु, तर मैले साउन्ड चाहिँ किन बन्द गरेको भने यस्तो कसैले पनि सुन्न सक्दैन। र म तपाईँहरूलाई सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यस्तो गीतहरू चाहिँ सिधै बहिष्कार गरौँ र यो गीतहरू कसैले पनि नहेरौँ। र युट्युब च्यानलमा कुनबाट पोस्ट भएको छ भन्ने कुराहरू मैले यहाँ च्यानलको नामहरू सबै फोटोहरू राखिदिएको छु। र यो चाहिँ तुरुन्तै यो कारबाही होस् कि यो तुरुन्तै यो भिडियो चाहिँ डिलिट होस्। र हाम्रो जति पनि अहिले अब कलाकारहरू नेपालमा लोकदोहोरीहरू गाउनुहुन्छ, उहाँहरूले चाहिँ अब एकदमै छाडापन, एकदमै अब त्यो के अरे भित्री वस्त्र देखाएर अनि छोरी मान्छेको अब के अरे उ गरेर र हाम्रो चेलीहरूले पनि कस्तो कस्तो यो गीत गाउनु भएको छ भन्ने कुराहरू यहाँ सुन्न सकिँदैन। त्यही भएको कारणले मैले यो भिडियो राखे पनि साउन्ड बन्द गरेर चाहिँ मैले भिडियो बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि कलाकारहरू हुनुहुन्छ, कलाकार धेरैजना यस्तो हुनुहुन्छ कि अब धेरैजनाले चाहिँ एकदमै मन परे, एकदमै अब त्यो भएको नभएको भित्री वस्त्रहरू चाहिँ अब एकदमै बाहिर ल्याएर अब के अरे कलाकारहरू पनि अब खोइ के भएको हो, अब छोरी मान्छे छोरा मान्छे अब त्यो के अरे केही भन्न सकिँदैन होइन। र उहाँहरूले यस्तो यस्तो गाउनु भएको छ कि यो गीत कुनै हालतमा आफ्नो बुवा आमा दाजुभाइ दिदी बहिनीसँग कसैसँग बसेर हेर्न सकिँदैन। र एक्लै भएको बेलामा मात्रै राति हुँदी अब मान्छे नभएको बेलामा सुन्ने गीत रहेछ कि यो चाहिँ। अनि यो गीत र एउटा भन्छन् नि अब त्यो के फिल्म, त्यो चाहिँ अब लगभग एउटै फिल्म जस्तो लाग्दैछ मलाई। र यस्ता कलाकारहरूलाई चाहिँ तुरुन्तै कि त कारबाही गरियोस् कि त यो के भिडियो डिलिट यदि भएन भने यस्ता गीतहरू चाहिँ हामी चाहिँ सुन्दैनौँ र तपाईँहरू पनि नसुन्नु होला भन्न चाहन्छु। र यस्तालाई सिधै बहिष्कार गरौँ। आफ्नो आमा बुवा दाजुभाइसँग बसेर चाहिँ तपाईँहरूले यो गीत कुनै हालतमा पनि हेर्न सक्नु हुँदैन। र उहाँ हाम्रो दाजुभाइ र दिदीबहिनीहरूले यस्तो यस्तो गाउनुभएको छ नि, यो कुनै पनि शब्दहरू सुन्न सकिँदैन के। अनि अब त्यही भएको कारणले म चाहिँ के भन्छु भने यस्ता गीतहरू गाउने मान्छेलाई र यो जति पनि अब युट्युबमा पोस्ट गर्नुहुन्छ उहाँहरूलाई पनि कारबाही होस्। र यो यदि फेरि हामीले अब यो भिडियोहरू उ गरियो भने हामी कहाँ जानुपर्ने, कसरी अब रिपोर्ट गर्नुपर्ने भन्ने कुराहरू राम्रोसँग थाहा छ। त्यही भएको कारणले हामी यति मात्रै भन्न चाहन्छौँ, यो गीत डिलिट होस्। र यस्ता यस्ता गीतहरू अहिले अब बजारमा धेरै आएका छन् लोकदोहोरी भन्दै। र अहिलेको नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यस्ता यस्ता गीतहरू चाहिँ तुरुन्तै बन्द गरियोस् र यिनीहरूलाई चाहिँ, यो मान्छेलाई चाहिँ, यी दुईजनालाई चाहिँ कारबाही होस्। यस्तो गीत पनि गाउने हो यो के अरे कसैले सुन्न नसक्ने गीत छ यो। मैले भिडियो चाहिँ राखिदिएको छु। अनि उहाँ हाम्रो एकजना दाजुले उहाँ लोकदोहोरीको सञ्चालक भन्नुभएको छ र उहाँले चाहिँ अब रिपोर्ट गरिसक्नु भएको छ। मैले रिपोर्ट गरिसकेको छु भाइ भनेर चाहिँ अब उहाँले भन्नुभएको छ। र एकदमै राम्रो काम गर्नुभयो तपाईँले र तपाईँलाई सल्युट छ। र यस्तै यस्तै भिडियोहरू सम्पूर्णले हेर्नुहोला। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला। यो गीत चाहिँ तुरुन्तै बन्द होस् है। यदि बन्द भएन भने के गर्नुपर्ने, कसो गर्नुपर्ने राम्रोसँग थाहा छ। र हजुरहरू हेर्दै गर्नुहोला र मेरो भिडियो के कसो लाग्छ कमेन्ट गर्नुहोला, लाइक सेयर गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब पनि गरिदिनु होला।
हस्त बाबाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। बाबाई।